धोतीको एरिया होइन नि त भाइ यार, यो त नेपालीको एरिया हो नि त।
अनि के त नि अनि
Hello guys.
त्यो कुरा सोचेर पनि मलाई यस्तो लाज लाग्छ कि अहिले त भाल्लै लाग्दैन कसैको, के जसले जेसुकै भने नि भनोस्, फिल लाग्छ कि मलाई चाहिँ। तर यतिको आँट चाहिँ हुनुपर्छ भ्लगिङमा है। केटा हो ल भेट्दै गरौँ ल है त, ल भ्लग हेर्दै गर है। तिहारको यस्तो धमाका अफरहरू चलिरहेको छ, सो तपाईँहरूले आउन सक्नुहुन्छ हाम्रो 24 कोटी पर्सा A to Z mobile हाउसमा। भ्लग चाहिँ अपलोड गर्न लाग्यो, सपोर्टै नगरेर दिमाग खराब भयो भने के गर्ने, कसरी अपलोड गरौँ भयो कि छ्या। म त केही नकिन्ने साथीहरू, म त अहिले नकिन्ने, ढेबारे मसँग छैन, ऊ हाम्रो म्याडमसँग छ कि पैसा चाहिँ। ढाका टोपी मैलो धुने बुढी पहिला गयो। एउटा मेरो जस्तै बाइक देखाइदिन्छु कि यहाँ कतिजना कन्फ्युज हुन्छ है। अनि तिम्रो बाइक त मैले उता देखेको उता देखेको भन्छ, हेर्न यहाँ व्हिल पनि त्यस्तै त्यस्तै छ। साथीहरू यहाँ एकजना फेरि यहाँ भाइ भेटिसकेको छ। 500 500 500 500 सब ल ल ल ल ल सबैलाई ल भ्लगमा हालिदिन्छु ल।
दीपावली अरू छठको शुभकामना सम्पूर्ण देश विदेशहरू।
हजुर हजुरलाई पनि हस् धेरै धेरै। एउटै काफी छ नि हात त मेरो फेरि आमा के गर्छु यो चार यार। सो हेलो एन्ड नमस्ते फ्यामिलीहरू, म फेरि पनि आइसकेको छु एउटा न्यू डे न्यू भ्लगको साथमा। अनि तपाईँहरू आराम सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आराम नै छु। अनि हिजो चाहिँ मेरो टपिक्सको भिडियो के थियो भने भ्लग साथीले अब बाइक लिने नलिने कुरामा थियो। सो अब उसले चाहिँ लिने नै भएछ। अब हिजो चाहिँ पर्सि भने चाहिँ आज अब भोलि चाहिँ हो। सो अनि अहिले चाहिँ अब जेसुकै भयो नि ल भयो, अब भोलि चाहिँ अब उसको बाइक चाहिँ लिन जानुपर्ने हुन्छ, त्यही हो। अनि म चाहिँ अहिले यहाँ हिजोकै त्यही भ्लग एडिट गर्दै यहाँ यसो अनि भोक लागेर हेर्नु बिहान बिहान यसो चाउचाउ एउटा चाउचाउ भयो, चाउचाउ मालेर खान लगाएको छु। अनि कस्तो भोक लाग्यो कि बिहान बिहानै यसो केही छैन ल। अहिले चाहिँ म यति खाएर अनि डाइरेक्ट अहिले एकछिनमा म कता निस्किने, ए आज त अलिअलि यसो होइन बजारतिर जानुपर्छ होला सायद। सो ल अहिले चाहिँ म चट्ट तपाईँहरूसँग एकछिनमा भेट्छु है त। ल म यति खान्छु अनि भ्लग एडिट गर्छु अनि जोडिन्छु ल साथीहरू, जोडिराख्नु है ल, त्यही नै हो। सो अल राइट गाइज, अहिले म फेरि पनि ब्याक भइसकेको छु। अनि अहिले चाहिँ मैले होइन सबै भ्लग एडिटदेखि लिएर सबै डन भइसकेको छ मेरो। अनि अपलोड गरेर अनलिस्टमा चाहिँ राखौँ भनेको होइन, अपलोडै भएन क्या, किन हो किन धेरै मानौँ न आधी घन्टाकै भएर हो क्या मेरो भ्लग यार, something in wrong went wrong के के भनेर आएको क्या। अनि भ्लगै अपलोड भएन, यस्तो दिमाग खराब स्टोरेज खाली गर्दा गर्दा। सो अब केही छैन ल, अहिले चाहिँ हामी एकैछिन अब म चाहिँ आएर गर्छु त्यो भ्लग होइन अपलोड चाहिँ। अनि त्यही हो, अब अहिले चाहिँ हामी एकैछिन टाढी निस्किन लाग्यो, किन भन्दा उसको दाइलाई चाहिँ यसो अलिअलि अब यो तिहारमा एउटा दुइटा एक जोर जति कपडा किन्नुपर्ने हुन्छ। सो अनि त्यही हो ल। अनि मेरो चाहिँ हेर्नु यहाँ चेन स्पिकर चाहिँ पुरै खत्रै लामो छ कि, अघि त झन् ल्याङठ्याङ्ग झुन्डेर बसेको थियो कि। सो केही छैन ल, अहिले चाहिँ अब हामी निस्किन लाग्यो, म अगाडि राखेर बोल्दै हिँड्छु तपाईँहरूसँग ल है त, त्यही नै हो। ल म्याडम निस्क्यौँ है ल। साथीहरू हामी चाहिँ अहिले निस्किसकेको छौँ है। अफो अब तिहार पनि लाग्यो होइन, चट्ट अब यसो अलिअलि कपडाहरू किनिदिनु पर्ने हुन्छ यसको दाइहरूलाई नि। अनि होइन अरूभन्दा पनि साथीहरू यार मेरो चाहिँ दिमाग खराब भइरहेको, किन भन्नु न यार, लङ लङ भिडियोहरू बनाउनै मिलेन, अपलोड मिलाएन भन्दा नि अपलोड गर्न चाहिँ भने कस्तो दामी बनाएर अपलोडै गर्न मिलाएन क्या। सो त्यही भएर अनि म त ठिक्क ठिक्कको मात्रै बनाउँछु। सो होइन अब के गर्नु त, अब धेरै होइन 20-25 धेरै 25 मिनटको मात्रै बनाउँछु कि म भ्लग चाहिँ। सो अनि म चाहिँ अहिले डाइरेक्ट उहाँ त्यो हाम्रो के अरे टाढी त्यो पुल छ नि आकाशी पुल हो, त्यहीँनिर गएर फेरि अन गर्छु है त ल, त्यही गरेर भेटौँ ल। ल ल ल ल साथीहरू अहिले चाहिँ हामी आइसकेको छौँ टाढी है, टाढी टाढी टाढी। सो अनि हामी चाहिँ कतै यहाँ मासतिर सपतिर किन्नु पर्ला जस्तो छ कपडाहरू चाहिँ। अब हेरौँ अब कता के कसो छ भन्ने कुरा बुझौँ। सेल लागेको ठाउँमा हो जाने अलि होइन। ल एकचोटि बाटो चाहिँ काटिहालौँ यता एउटा। यहाँ त फेरि यस्तो झमेला हुन्छ नि साथीहरू, यस्तो झमेला हुन्छ कि बिस्तारै। ल ल ल म त्यही होला अहिले यहाँ अगाडि कपडा सपडा किनेर अहिले भेट्छु नि त म तपाईँहरूसँग। कपडा कहाँनिर हो त्यो थियो यार सेल लागेको, यसो हेरेर। साथीहरू ल अहिले चाहिँ हामी आइसकेको छौँ। अनि यसो अब यहाँ होइन बुझ्नुपर्ने हुन्छ के कति भन्दो रहेछ, अनि त्यही नै होला। ल जाउँ म्याडम, आऊ जल्दी। सो त्यही नै होला, अहिले म किनमेल गरेर भेट्छु तपाईँहरूसँग है त। ल अनि अहिले के कसो भन्ने कुरा अहिले म सबै भन्छु तपाईँहरूलाई। ल त्यही नै हो, जति बोले पनि त्यस्तै हो है त। ल सो ल अहिले चाहिँ हाम्रो यहाँ म्याडमले किन भित्रै घुस्नु लाग्यो क्या हो? म्याडम भित्रै घुस्नु लाग्यो? सो भदैको लागि होइन।
त्यसलाई त हेरेको छैन हौ।
सो त्यही नै होला। अहिले चाहिँ अब चट्ट हामी हेर्छौँ अनि अहिले एकछिनमा भेटौँला है त। ल त्यही हो साथीहरू, मलाई त यहाँ वाक्क लाग्यो कि हाम्रो म्याडम यहाँ चार्दा चार्दा यहाँ फचक्क बसिदिएको कि म चाहिँ। अनि म त एउटा नि कपडा नकिन्ने योपालि,
यो म कत्रो
कत्रो कत्रो कपडाहरू नि यार।
ओभर साइज रहेछ।
उसले फेरि आमा कपडा नि फेरि हेरे हेरे हो त। मलाई त झ्याउ लाग्यो साथीहरू। ल अब एकैछिनमा अब किनमेल गरेर अहिले भेटौँला है त। नै बसिरहेको छु, मलाई वाक्स लागिसक्यो यार उभिँदा उभिँदा। ल त्यही नै अहिले भेटौँला। साथीहरू ल अहिले चाहिँ हामीले किनमेल गरिसकेको छौँ अलिअलि, अनि बाबु दाईहरूलाई। सो अनि हेर्न सक्नुहुन्छ। ल
5400 भयो।
5400 उठ्यो आम्मा हो। ल अहिले भेटौँ ल, त्यही हो। साथीहरू ल अहिले चाहिँ हामीले लिइसकेको छौँ अलिअलि कपडाहरू। सो अनि अलिअलि लिएको जस्तो लाग्थ्यो, कति धेरै बिल उठाए जस्तो भएको मलाई चाहिँ। सो केही छैन ल, अब उसको भदै दाई यताउता आमा गर्नै पऱ्यो, के गर्नु त होइन, गाह्रो छ। सो ल त्यही नै अहिले चाहिँ हामीले लिइसकेको छौँ। अब म अगाडि राखेर बोल्दै हुन्छ तपाईँहरूलाई, अनि कहाँ जाने भन्ने कुरा अहिले ल है त। ल त्यही नै हो। हेलो के भन्छौ, किन टोला? सो अलराइट गाइज, अहिले चाहिँ हामी निस्किसकेको छौँ है। अनि अहिले चाहिँ बजार के गर्छु यो कार यार, यो बजारहरू यस्तो भिड छ नि आम्मा के भन्नु। अनि हामी चाहिँ अब किन चाँडै उयो कपडाहरू किने भन्दा होइन, अब त यस्तो भिड हुन्छ कि साथीहरू, यस्तो भिड हुन्छ बजारहरू आम्मा, अहिले नै यस्तो भिड छ। सो के भन्नु तपाईँहरूलाई यार। सो त्यही नै होला। अहिले चाहिँ अब अलिअलि लिइसकेको छु कपडाहरू, अनि म चाहिँ अहिले डाइरेक्ट पर्सा गएर भेट्छु। अब डेस्टिनेसन भनेको त्यही हुन्छ हाम्रो ल है त। ल किनभने त लङ हुन्छ नि त, सो त्यही भएर ल ल ल त्यही गरेर भेटौँ ल। के हो साथीहरू, खत्रै सजाए त हो पर्साहरू त। ल साथीहरू अहिले चाहिँ हामी ठ्याक्कै आइसकेको छौँ 24 कोटी पर्सा है त। सबै त्यतिर साधन राखेर यसो डुल्नु पर्ला जस्तो छ। भित्र राख्ने यतै राख्ने, यतै राख्ने, यतै राखिदिउँ न त, यतै राखिदिउँ के छ र। साथीहरू अहिले चाहिँ हामी आइसकेको छौँ, अहिले यहाँ A to Z छेउमा छौँ। अनि सो म्याडमलाई चाहिँ यहाँ घुम्न मन लागेर हिँडी हिँडी घुम्ने रे। आज चाहिँ फेरि अरू बेलामा चाहिँ घुम्दा पनि घुम्दैन, अनि आज चाहिँ कस्तो जाँगर लाग्यो अरे फेरि आम्मामा। ल के हेरेको?
हामी के एउटा डब्बा किनेर चाहिँ अनि रङ चाहिँ हो यस्तो फुक्का किनेर डब्बाभित्र हालेर।
आइडिया टेक्नोलोजिया हो क्या। सो त्यही नै होला। अहिले चाहिँ आउँछु, अहिले एकछिनमा आउँछु है, अहिले आउँछु। ल अब यसो चार्दै हिँडौँ अनि कहाँ कहाँ के के हुन्छ। सो अनि अहिले भेट्दै गरौँ न, हेर्दै गर्नुहोस् तपाईँहरू होइन। ल अहिले त मलाई त केही लाग्दै लाग्दैन पब्लिकमा, यस्तो लाज लाग्थ्यो मलाई पहिला पहिला साथीहरू। म यहाँ माइक किन आउने बेला मलाई यस्तो लाज लाग्थ्यो नि कसम भनेको। हेर्ने चाहिँ के भने त नि, ए ल हेरिरहेको त, अनि मैले हेरिरहेको त नि हेर्न त।
हेरेर पसलहरू हेर्दै हिँडिरह, ऊ त सुई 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 बोक्दै गएको।
सो अनि मलाई चाहिँ है मलाई चाहिँ यस्तो लाज लाग्थ्यो कि के भन्नु के, यहाँ माइक किन आउने बेला मलाई यस्तो आमा त्यो कुरा सोचेर पनि मलाई यस्तो लाज लाग्छ कि अहिले त भालै लाग्दैन कसैको के, जसले जेसुकै भने नि भनोस्, फिल लाग्छ कि मलाई चाहिँ। तर यतिको आँट चाहिँ हुनुपर्छ भ्लगिङमा है।
कुर्ताहरू सेल रे 500 रुपियाँ
ल जम जम छिरिहाल ल, कता छिर्ने हो?
टप्स के टप्स
म त केही नकिन्ने साथीहरू, म त अहिले नकिन्ने। ढेबा अरे मसँग छैन, ऊ हाम्रो म्याडमसँग छ कि पैसा चाहिँ। सेल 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 ल।
भयो, मैले यस्तो लगाउँदैन।
कस्तो लाग्छ त नि? ढाका टोपी मैलो धुने बुढी पहिला गए।
चिकनकारी कुर्ता सेट केटा मान्छेलाई।
यस्तो कुर्ता हुन त मलाई त मलाई त भुइँमै छुन्छ होला साथीहरू यार, कसम भनेको। आम्मामामा भाइटिका हेर्नु न यहाँ, आम्मा हो, मैले त नदेखेको एकछिन त यार, कति धेरै हो। सो हजुर रङहरू त अहिले पछि किनौँला। अहिले हामी चाहिँ अब रङ्गोली गर्ने कि नगर्ने भनेको थाहा छैन है। अनि यसो अब हाम्रो त रुममा दिदीहरूले गर्नुहुन्छ नि त, सो अनि त्यही भएर नि हामीले चाहिँ नगर्ने होला सायद। अनि हामी चाहिँ माथि एकदम एकदम ह्याप्पी ह्याप्पी तिहार।
भाइ के छ? ए ह्याप्पी। अनि यो धोतीको एरिया होइन नि त भाइ यार, यो त नेपालीको एरिया हो नि त।
अनि के त नि, अनि
यसले माले टिका सिका राखेर बस्छ।
कसले?
अनि तिनीहरूलाई जेएनजी फेरि अर्कोचोटि निकाल्नु पऱ्यो नि त भाइ यार।
ए ल ल ल ल ल ल त म त कसम मलाई त एकछिन त झिनिक्क रिस उठेर आयो धोती जस्तो भन्दाखेरि त लास्टमा त तिनीहरू अझै हाम्रो यो फुटेज के अरे यो छेउछेउमा बस्ने हुन्छ नि त, त्यो के अरे यो रङहरू बेचेको छ नि त, उहाँहरूलाई चाहिँ भनेर चाहिँ यो धोतीहरू यताउता रे के। म त एकछिन त मलाई भनेछ क्या जस्तो लागेर झिनिक्क सड्किरहेको छु नि त। अनि बुझेको पछि पो अनि त्यस्तो त्यस्तो अरे।
म त लुई लुई एक्लै बोलेर हिँडिरहेको छु, आफ्नो म्याडमलाई छोडिदिएँ मैले पछाडि। साथीहरू तपाईँहरूलाई एउटा मेरो जस्तै बाइक देखाइदिन्छु क्या, यहाँ कतिजना कन्फ्युज हुन्छ है। अनि तिम्रो बाइक त मैले उता देखेको उता देखेको भन्छ, हेर्नु न यहाँ व्हिल पनि त्यस्तै त्यस्तै छ, अनि सेम सेम त्यस्तै देखेर अनि त्यो के भन्छ भने चाहिँ दाइले दाइ उहाँ दाइको हो कि हेलो हेलो ल। सो अनि उहाँ दाइको चाहिँ हो, मैले चिन्छु, चिन्न चाहिँ पहिल्यैदेखि। सो मेरो बाइक नलिनुभन्दा अगाडि नै उहाँ दाइको पनि थियो यो बाइक चाहिँ, अनि यो दाइले सेलमा राख्नुभएको थियो यो बाइक चाहिँ। सो त्यही नै हो, कतिजना कन्फ्युज हुनुभएको थियो कि यो बाइकमा चाहिँ, त्यही भएर चाहिँ मैले तपाईँहरूलाई बताइदिएको। सो त्यही नै होला, जति बोल्यो नि त्यस्तै हो, अब अझै चारम कता कता के के हुन्छ। सो त्यही नै होला है त। ल है म्याडम, हेलो हेलो। सो जो जो भेट्नुहुन्छ सबैलाई भ्लगमा हालिदिने हो होइन साथीहरू। म्याडम लाज त लागेन नि तिमीलाई? ए लाज, तिमी आफ्नै सुरमा हिँड्न, म आफ्नै सुरमा हिँड्ने छु होइन। सो त्यही नै होला, अब के भन्नु अरू त। यहाँ चाहिँ मैले यसो एउटा चप्पल देखेको छु, देख्न त, तर कस्तो हो धेरै पातलो हो क्या चप्पल। यसो नापौँ क्या, एकछिन नाप्छु है म, कस्तो देखिन्छ। नाप्न मिल्छ होला आन्टी? सबैजना लजाउनुहुन्छ कि मेरो क्यामेरा देख्ने बित्तिकै, लजाउनु पर्दैन। हेर्न यो राम्रो लागेको मलाई। मेरो चप्पल चाहिँ एकदम घोटेर त्यहाँ पातलो भएको छ, सो त्यही भएर चाहिँ ल एकछिन खुट्टा घुसाएर ल पनि धेरै ठुलो हुन्छ। हातै खुट्टै 38 मलाई त।
38 को हुन्छ उसलाई त।
अब आजको हाम्रो भ्लग भनेको अब यही हो, अब यता चार्ने उता चार्ने, अब तिहारमा अब गऱ्यो भने एकदम सपिङहरू एकदम भिड हुन्छ। सो त्यस कारणले गर्दा नि हो, अलिक बेलैमा होस पुऱ्याउनु पर्छ होइन डार्लिङ? ल त्यही नै हो, अब के भन्नु छैन ला छैन अरे त साथीहरू। साथीहरू मेरो यहाँ भाइहरू भेटिसकेको छ। ल सन्चै छौ? ए पढेर आएको? सो ल अहिले चाहिँ अब हामी यसो पारीतिर जान लागेको। अब आज पुरै चार्दै हिँड्ने हो। अब आज भ्लग यस्तै हो। ल केटा हो, ल भेट्दै गरौँ ल है त। ल भ्लग हेर्दै गर है तिम्रो साथीहरू हो सबै। ल सबैलाई ल है, यो भ्लग भोलि आउँछ हेर है त। ल सो त्यही नै हो, अरू त के भन्नु। अब यसो अब अहिले चाहिँ हामी पारी जान लागेको पुरानो पर्छ।
रमाइलो छ नि त, यता त रमाइलो छ नि त।
अनि यता के यता त सुनसान जस्तो छ त साथीहरू, यता माथि हो माथि हो। सो अनि खोला चाहिँ मिठो आए जस्तो हो साथीहरू। यसो भोक भोक लाग्दै गयो कि मलाई चाहिँ अहिले अरूभन्दा नि भोक चाहिँ अलिकति भातै खाएन कस्तो मैले होइन, नखाएन, बिहान चाउचाउ खाएर चाहिँ खाएको थिएँ अलिकति। सो अहिले चाहिँ भोक लाग्दै गएको छ मलाई, त्यही नै हो, अरू त के भन्नु। सब ल ल ल ल ल ल सबैलाई ल भ्लगमा हालिदिन्छु ल। हस् ओके।
अर्जुन घलान भन न भ्लग।
अर्जुन घलान, अर्जुन घलान, अर्जुन नाम सोधेर चाहिँ मलाई फेरि भन्नै बिर्सिर। सो कहाँ उतै जाने?
अर्जुन घलान नाम के छ दाइ भनेको उसले त ल ल अरे।
ए मलाई के त, मलाई बिर्सेँ थाहै नपाएर हो क्या। सो ल अरू त के भन्नु, अब यसो अझै यतातिर नै यसो चार्दियो होला है साथीहरू। यता त उतै रमाइलो छ कि, यता त खासै रमाइलो छैन जस्तो, उता चाहिँ पुरै बब्बाल बनाएको छ नि त। सो ल अब कहाँसम्म यात्रा हुन्छ, हिँड्दै जाऊँ बोल्दै जाऊँ होइन साथीहरू। यार मलाई त हिँड्दा हिँड्दा वाक्क लागिसक्यो क्या। अनि यसो यहाँ चाहिँ अब के हो यो देखेको म्याडमले। सो ल साथीहरू यसो हेर्नु पऱ्यो क्या, काम लाग्छ। 500 रे,
त्यो कलर होइन कि? ए राम्रै छ त्यो पनि, राम्रै छ।
राम्रो हो के 500, 500 500 500 500 500 सेल लागिसक्यो, आउनुहोस् होला सबैजना। के लिने?
अर्को नि हेर न कस्तो एउटा मात्रै हेरेको कि।
यही ठिक छ के, मलाई यही बुझिसक्यो।
ऊ त्यो तलको रेड हो कि के हो खै?
Which one? यसो घरमा त्यो घरको चाहिँ फेरि त्यो हुक्का क्वाले सबै डढाइसकेँ कि मैले, त्यही भएर यसो घरमा एउटा स्टकमा जानु पऱ्यो। यस्तो सेल तिहारको फेरि आउँदैन नि। ल यही लिनुपर्ने हुन्छ हामी चाहिँ एउटा,
अरू केही
अरू त केही नलिने अहिलेलाई यति नै होला, त्यही नै हो। अरू त के भन्नु, जति बोल्यो नि त्यस्तै हो। ल एउटा यो लिएर जानुपर्ने हुन्छ। सो अरू भन्दा नि मलाई चाहिँ भोक लाग्दै गयो कि, अनि त्यही भएर चाहिँ यसो केही खाम भनेको गएर अहिले उता लाफिङतिर गएर यसो लाफिङहरू खानु पर्ला जस्तो। ल अहिले एकछिनमा भेटौँ ल।
गर्मीले मर्न लाग्यो दाइ।
मर्ला खै कहाँनिर? ल अहिले भेटौँ ल। साथीहरू अहिले चाहिँ हामी यसो जुस खान लागेको छौँ है। एकदम गर्मी भयो कि के हो यो? अभोकाडो? एभोकाडो हो कि अभोकाडो हो? सो त्यही नै होला, यसो जुसहरू खाइदिउँ न। अनि यो पसल त पहिला ऊ यहाँनिर थियो कि, ऊ त्यहाँनिर थियो, अहिले त यता पो सार्नु भएको रहेछ यार। आहा यसो बसेर अब जुस सुस खाएर चलिदिउँ न होइन साथीहरू।
आइसकेको छ हाम्रो जुस। ल चेस। ल है त साथीहरू खाए। बब्बाल मिठो यार है, चिसो क्या अरूभन्दा पनि बब्बाल। ल सो त्यही नै होला, अब यति खान्छु अनि अहिले निस्किने बेला भेट्छु तपाईँहरूसँग है त। ल अरू कति बोल्नु के। अहिले चाहिँ हामीले है यसो एउटा अभकाडो हो कि के अरे होइन, अभकाडो भन्ने यो फल लिएको छौँ। अनि आन्टी यो पकाउनलाई के गर्नुपर्छ भनिदिनु त।
कपडामा पोको पारेर।
आज एक दिन चाहिँ गएर कपडामा पोको पार्नुपर्छ अरे, अनि भोलि चाहिँ मस्त पाकिन्छ। अनि पाकेको आयो भने चाहिँ प्लास्टिक जान्छ अरे। अनि सो त्यही भएर चाहिँ अनि एक दिन चाहिँ यसलाई राखेर अनि अर्को दिन चाहिँ खाने हो। ल त्यही अहिले चाहिँ हामी निस्किसकेको छौँ जुस खाएर। अनि एउटा ल अरू त के भन्नु, ल अहिले म ए टु जेडमा पनि जानुपर्ने हुन्छ। त्यही होला, अहिले चाहिँ म ए टु जेडमा गएर भेट्छु तपाईँहरूसँग है त। ल त्यही नै हो साथीहरू है, मैले चाहिँ यहाँ यसो एउटा सर्पा स्न्याक देखिरहेको तपाईँहरूलाई देखाइदिन्छु रोक्ने यहाँबाट। खै त देखाउनै मिल्दैन क्या यहाँबाट।
ऊ गयो।
गयो ए सर्प देखाइदिन्छ भनेको भागिहाल्यो। उसले चाहिँ माछा भनेर के आयो जाउँ। अहिले हामी म उतै गएर भेट्छु है त। सर्प देखाऊँ भनेको भागिहाल्यो। अघि भर्खर दिएको है आमा हजुरलाई, अघि भर्खर दिएको हो हामीले। ल त्यही नै अहिले म उतै गएर भेट्छु। ल साथीहरू यहाँ एकजना फेरि यहाँ भाइ भेटिसकेको छ, मलाई नचिनिरहेको फेरि को को हो को को आएन। अब सन्चै छौ, कताबाट आएको?
म पर्सा।
हो सो ल है त, ल happy good day, happy Tihar. ल भेट्दै गरौँला है। ल सो होइन मैले त चिनेकै हुँदैन कि अब को को हुन्छ को को हुन्छ होइन, अब माया गरिरहेको हुन्छ गर्नेले अब बुझ्नुहुन्छ। सो ल त्यही हो, धेरै धेरै माया गरिदिएको छ हाम्रो भाइ दाइ होइन, बहिनी दिदी सबैजनाले, त्यसमा धेरै खुसी लाग्छ। सो अनि मेरो चाहिँ हातैभरि पोको पुम्लो भएर यहाँ यस्तो झ्याउ भयो कि। सो म चाहिँ यहाँ अगाडि होइन अलिअलि सिनेमेटिक सर्ट हान्छु कि होइन सुरुमा इन्ट्रोमा हाल्नको लागि। अनि म चाहिँ यहाँ एउटा रिल्स पनि बनाइदिनु पऱ्यो कि चट्ट लाएर होइन, त्यही नै होला। अब ठ्याक्कै यहाँनिरबाट हानिदिनु पऱ्यो एउटा सिनेमेटिक सर्ट। ल हेर्नु है त। म त फेरि कति भेट्नु सन्चै हुनुहुन्छ? यसो अब आज सपिङ गर्न आइदिएको। हस् ए हुन्छ, भोलि आउँछ हामी यो लिन चाहिँ। ल ल म भ्लगमै भनिदिन्छु, ल स्योर आउँछु भोलि है त। ल साथीहरू साँच्ची बोलिराख्नुपर्छ। मेरो अर्जुन घलान। हस् ल भोलि आउँछ भ्लग। हजुर
अर्जुन घलान ब्लग। ल दीपावली
ए अङ्कल देखाइदिनु चाहिँ लगे दाइको भिडियोमा।
हजुर हजुरलाई पनि हस् धेरै धेरै।
और छठको शुभकामना सम्पूर्ण देश विदेश रहनुभएका सम्पूर्ण, खास गरी पर्सावासीलाई।
हेलो हेलो। सो ल म चाहिँ यहाँ यस्तो सिनेमेटिक हान्न लागेको छु। ल त्यहीबाट यसरी बिस्तारै आऊ है। ल 1 2 3 गो। ल आऊ आऊ साथीहरू। ल अहिले चाहिँ हामी ठ्याक्कै ए टु जेडमा आइसकेको छ। अनि हिजो मैले चाहिँ डाटा केबल किनेको थिएँ नि त, सो त्यही भएर मेरो एप्समा चाहिँ के अरे हाम्रो ए टु जेड लोयल्टी एपमा चाहिँ मेरो पोइन्ट चढाउनु छ। अनि सो त्यही भएर चाहिँ ल म चाहिँ यहाँ गेटबाट यस्तो दामी सिनेमेटिक हान्नुपर्ने हुन्छ भ्लगको लागि, सुरुमा इन्ट्रोको लागि बबाल हानिदिनु पर्ने हुन्छ। त्यही नै होला, अरू त के भन्नु। ल यस्तो हाम्रो यहाँ हेलो हेलो सबैजनालाई सन्चै हुनुहुन्छ? सो त्यही नै होला। अनि हाम्रो त ए निरज दाई भनेको त होइन पो रहेछ। ल हाम्रो यहाँ मेन मान्छे आउनु भइसकेको छ है साथीभाइहरू। हेलो हेलो, सन्चै हुनुहुन्छ?
एकदम के छ मेरो भाइलाई?
तर नदेखा फेरि त्यहाँ केटीहरू नम्बर मागेर होला।
एकदम। ल लोयल्टी के अरे त्यो मेरो चढाइदिनु पऱ्यो क्या है, कति चढ्छ?
ओके मेरो भाइ, त्यो अब ऊ अनुसार, पोइन्ट अनुसार।
सो अस्ति नै चाहिँ मैले एउटा कभर चाहिँ लगेको थिएँ है, पोइन्ट मेरो धेरै भएको थियो नि त, सो त्यही भएर चाहिँ होला सायद।
कभर चाहिँ बाँकी छ होइन?
होला
ओके, कभर पनि आउँछ।
सो त्यही नै होला। अहिले त मलाई त कस्तो अस्ति त्यो माइक लिन आएको थिएँ नि, त्यतिखेर यस्तो लाज लाग्थ्यो, अहिले त केही लाग्दैन मलाई त। यस्तो हुन्छ एउटा मान्छेमा लाज चाहिँ हुन्छ, तर त्यो लाजलाई आफूले हटाउनु पर्ने हुन्छ होइन। सो त्यही नै होला। अब यहाँ यसो अलिक उयो गर्छु अनि म चाहिँ यहाँ सिनेमेटिक हान्छु यहाँ अगाडिबाट। ल त्यही नै है त, ल जोडिराख्नु होला साथीभाइहरू। ल
Under the boughs where the shadows.
So All right guys, अहिले चाहिँ मैले सिनेमेटिकहरू अलिअलि क्लिप सानसानो लिइसकेको छु। अनि त्यही नै होला, अहिले चाहिँ हामी ठ्याक्कै एक्ज्याक्टली ए टु जेडमा छौँ। So hello hello guys. So अनि त्यही नै होला होइन, हानिदिनुहुन्छ क्या दाइले मलाई। अनि के भन्नु होइन, अहिले चाहिँ अब केही त किने होइन त्यस्तो हामीले चाहिँ ए टु जेडमा। सो अब नकिने पनि होइन, तपाईँहरूलाई केही यसो भेटघाट दाजुभाइहरू होइन हामी।
भेट्न आएको होइन?
सो त्यही नै हो, अरू त के भन्नु ल।
अनि हेलो, नलजाउनुहोस्, लजाउनु पर्दैन है साथीहरू।
हाई भनेर
सो अनि त्यही अहिले यहाँ तिहारको यहाँ यस्तो यस्तो धमाका, तिहारको यस्तो धमाका अफरहरू चलिरहेको छ। सो तपाईँहरू आउन सक्नुहुन्छ हाम्रो 24 कोटी पर्सा A to Z mobile हाउसमा। शाखाहरू धेरै नै छ त, तपाईँहरू जता पनि जान सक्नुहुन्छ। अब आफ्नो शाखा जति छेउमा तपाईँहरू त्यहाँ गएर भिजिट गर्न सक्नुहुन्छ होइन।
एकदम।
अनि सो ल त्यही नै, अरू चाहिँ के भन्नु। अनि म चाहिँ अहिले एकैछिन आहारमा जान लाग्यो, किन भन्दा चाहिँ म भ्लग अपलोड चाहिँ मेरो रुममा भएन, म त्यही भएर चाहिँ यसो आहारको एफएममा अलिअलि चाँडो गरेर चाहिँ निस्किनु पर्ने हुन्छ। अब साथ साथ पनि चाँडै रात परिदिन्छ क्या, त्यही भएर चाहिँ ल अरू त के भन्नु। ल अहिले चाहिँ हामी दुईजना निस्किन्छ हामी ल हजुरहरूलाई नै है त। ल Have के अरे ह्याप्पी तिहार ल है त, ल सबैजनालाई।
Okay, bye bye bye. Happy Tihar भाइ फेरि।
ल त्यही नै हो साथीहरू, ल अहिले चाहिँ हामी निस्किनु पर्ने हुन्छ। ल जाउँ म्याडम।
हेलो गाइस, साथीहरू हामी चाहिँ अहिले आहार क्याफे नजिक नजिकै आइपुगिसकेको छौँ। अनि यसो तिर्खा लाग्छ, भोक लाग्छ अलिअलि, हामी चाहिँ आइपुगिसक्यौँ आहार क्याफे।
यस आइसकेको छौ ल।
ए भारी भरकम सामान्य सामानले गर्दाखेरि झ्याउ भयो हामीलाई।
सो त्यही नै होला, अहिले चाहिँ हामी आइसकेको छौँ आहार क्याफेमा। अब यहाँ चाहिँ चाँडो हामी भ्लग अपलोड गर्नुपर्ने हुन्छ, अनि यसो केही खाजापानी पनि खानुपर्ने हुन्छ। ल जोडिरहनु होला भ्लगमा साथीभाइहरू। खोइ को हुनुहुन्छ, कता भित्र बस्ने, यहीँ बस्ने, यहीँ बसौँ ल। अनि एकदम गर्मी पनि भएको छ होइन त। ल अलिअलि खाजासाजा खाऊँ। अनि म चाहिँ चाँडो भ्लग चाहिँ एडिट गर्नुपर्ने हुन्छ, एडिट अपलोड गर्नुपर्ने हुन्छ। ल है त, ल अहिले म भेट्छु तपाईँहरूसँग। ल साथीहरू है, अहिले चाहिँ मैले होइन के अरे भ्लग चाहिँ अपलोड गर्न लाग्यो, सपोर्टै नगरेर दिमाग खराब भयो भने के गर्ने, कसरी अपलोड गरौँ भयो कि छ्या, दिमाग खराब। झन् दिउँसो बिहानै मैले झन् होइन एडिट गर्न सकेको थिएँ, झन् यहाँ आएर हालेको खोइ त हुँदै भएन। सो केही छैन ल, अहिले चाहिँ हामी यसो बर्गर खान लागेको छौँ। अनि ल यति खाएर अब निस्किनु पर्ने हुन्छ। खाऊँ न त दाजु, खाइदिइहालौँ न, यसो टेस्ट गरिदिउँ। मिठो छ, मिठो छ। ल त्यही नै हो, अहिले हामी खान्छौँ अनि अहिले एकछिनमा निस्किने बेलामा भेट्छु है त। ल त्यही नै हो, अरू त के भन्नु, के भन्छ, ल त्यही नै हो, अहिले भेटौँ है त। ल त साथीहरू, अहिले चाहिँ हामी आहारबाट निस्किसकेको छौँ अलिअलि खाजासाजा खाएर। सो अब चाहिँ घरतिर जानुपर्ने हुन्छ होइन। अनि मलाई चाहिँ एकदम टेन्सन लाग्यो यार, भ्लग फेरि अब कट गरी गरी अब फेरि घटाएर 25 मिनट जतिको बनाउनु पर्ला। अब अपलोडै भएन के, सपोर्टै गरे होइन यार, त्यत्रो ट्राई गऱ्यो, कति भिडियोहरू फाल्यो, भएन। सो केही छैन ल, अहिले चाहिँ म डाइरेक्ट उतै न सिमलटाडी नत्र उतै पर्सै गएर के अरे रुममै गएर भेट्छु होला तपाईँहरूसँग। ल अरू त के भन्नु है। सो अल राइट गाइज, अहिले चाहिँ हामी आइसकेको छौँ रुममा। अनि यसो अब चाहिँ होइन म फर्स्टमा चाहिँ भ्लग अनि फेरि डिलिट गरेर अपलोड के अरे एडिट गर्नुपर्ने हुन्छ, अनि बल्ल अपलोड गर्नुपर्ने हुन्छ। मलाई चाहिँ यस्तो दिमाग खराब भयो भनेको यार, त्यत्रो होइन बनायो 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 सपोर्टै नगरेर 30 मिनट गयो कि यो अहिलेको भ्लग चाहिँ, अनि त्यही भएर पनि सपोर्ट नगरे जस्तो लाग्छ। सो त्यही नै होला। अहिले चाहिँ अब के भन्नु, ल म एडिट सेडिट गरेर अहिले अनि म ग्यारेज जाने बेलामा म तपाईँहरूसँग फेरि भेट्छु है त। ल जोडिराख्नु होला भ्लगमा, त्यही नै हो। सो अल राइट गाइज, है अहिले चाहिँ म फेरि पनि आइसकेको छु भ्लगमा। अनि है म चाहिँ यत्रो टाइम बल्ल बल्ल भ्लग होइन फालेर मेरो आधी घन्टाको भ्लग थियो, अनि मैले फेरि डिलिट गरेर अनि यस्तो झ्याउ भयो कि फेरि एडिट गरेर होइन मैले दुईचोटि एडिट गरेर फेरि अपलोड गरेर हुँदै भएन। अनि त्यसपछि अति नै भएन, अनि मैले वाइटी स्टुडियोबाट चाहिँ अपलोड गर्ने हो नि त वास्तवमा, अनि मैले चाहिँ युट्युबबाटै गरेँ। अनि त्यही पनि 1 घन्टा लाएर मैले होइन अपलोड गरेँ, अनि बल्ल खुसी लाग्यो। अनि के भन्नु ल, अहिले चाहिँ म जति बोल्यो नि त्यस्तै हो। अनि ल अहिले चाहिँ म के अरे एकैछिन ग्यारेज जान लागेको छु। अनि आज चाहिँ मेरो यस्तो काम छ कि साथीहरू नि, यहाँ मेरो एक बाटा यहाँ मेरो मात्रै हो यहाँ कपडा रुनु पर्ला जस्तो छ आज। सो त्यही नै होला, अहिले चाहिँ म डाइरेक्ट तल ग्यारेजमा गएर अनि मेरो चेन स्पिडहरू अलिअलि टाइट गर्नुपर्ने हुन्छ। ल म त्यहीँ गएर भेट्छु तपाईँहरूसँग है त। ल अरू त के भन्नु, अरू भन्दा नि कस्तो लागिरहेको कि मलाई त। ल त्यही नै हो। ल साथीहरू, अहिले चाहिँ म यहाँ दाइ ग्यारेजमा आइसकेको छु। अनि मैले चाहिँ यहाँ सानो हेल्प गर्नुपर्ने हुन्छ, यहाँ बाङ्गो गर्नुपर्छ अरे। सो ल हाम्रो दाजुले चाहिँ यहाँ अब चट्ट गरिदिनु, यस्तो लुच्छ है अस्ति फुत्किएर दुईचोटि। सो ल एउटै काफी छ नि हात त मेरो फेरि आमा।
ए यार, एकछिन राख्नु न, म राखेर न्युट्रल गरेर गर्नु न यार।
ए ल ल ल ल ल। सो त्यही नै होला, अब पहिला यो उयो गरौँ अनि अहिले ल म फास्ट मोसन बनाउँछु है त। ल 1 2 3 गो। ल साथीहरू ल मेरो चाहिँ रेडी भइसकेको छ है त। चेन स्प्रोकेट टाइट गरिदिनु भएको छ अनि यहाँ तेलहरू नै हालिदिनु भएको छ। बल्ल मजाले टाइट भयो कि नत्र आम्मा यस्तो लुज भएर दिमाग खराब बनाएर। सो त्यही नै होला, अहिले चाहिँ म निस्किन लागेको। ल बोल्दै हिँड्छु तपाईँहरूसँग अगाडि राखेर है त। ल त्यही नै होला, जोडिराख्नु होला। ल है त साथी हो, म चाहिँ निस्किसकेको छु चेन स्प्रोकेटहरू टाइट गरेर। ल अहिले चाहिँ म डाइरेक्ट अब रुममै गएर भेट्छु होला। अनि आजको चाहिँ म भ्लग चाँडै व्यवस्था गरिदिन्छु साथीहरू यार। आज मुडै खराब बनाइदिएर यार, छ्याक के भन्नु तपाईँहरूलाई। सो अब होइन यत्रो मिहिनेत गरेर भ्लग बनाउँछ बनाउँछ लास्टमा अब टाइमिङमा अपलोड नभएपछि त अब क्या होइन, टाइमिङमा भन्दा नि होइन टाइमिङमा अपलोड नभयो भने ठिकै थियो क्या, लोडिङै नलिने के, टाइटलहरू लेख्नु पऱ्यो, डिस्क्रिप्सन त्यहाँसम्म नपुगेपछि त अब कसरी समथिङ वेन्ट रङ रे यता रे उता रे आएको आयो गरेर यस्तो रिस उठेको कसम भनेको म त यार ट्याक के गर्नु त। ल त्यही नै होला, अहिले चाहिँ म घरमा गएर भ्लगिङ गरिदिन्छु। अनि मेरो त्यत्रो कपडाहरू नि आज टन्नै काम छ साथीहरू यार, दिमाग सड्किरहेको छ। ल त्यही हो, म डाइरेक्ट रुममा गएर भ्लगिङ गरिदिन्छु अब चाहिँ है त। ल त्यही हो, केही भन्दिनँ अरू। सो अल राइट गाइज, अहिले चाहिँ म रुममा आइसकेको छु है, यसो अलिअलि तरकारीहरू लिएर। अनि त्यही हो अब होइन, अब आज चाहिँ म कतै नि त्यस्तो गएन जान त। अब यसो हाम्रो मेरो ससुरालीमा अब हुन्छ नि अलि फ्यामिलीहरूलाई यसो अलिअलि कपडाहरू किनिदियो अनि तिहारको भागहरू होइन। सो अब त्यही नै हो ल, अरू त के भन्नु। अनि मेरो चाहिँ यहाँ काम छ साथीहरू यार, एक बाटा कपडा धुनु छ कि आम्मा के भन्नु, कहिले धोएर भ्याउनु यत्रो कपडा। के गर्नु त, आफ्नै काम हो, गर्नै पर्यो होइन, नगरे कसले गरिदिने छ र। सो ल त्यही नै हो ल, अरू त के भन्नु। अनि हामी चाहिँ भोलि चाहिँ के अरे सायद बाइक लिनु जान्छ होला। अघि नै मलाई विपिनले कल गरेको थियो, अनि भोलि जस्तो जानुपर्ने भयो अब यताउता भनेर मलाई भनिसकेको छ। सो त्यही नै अब भोलि चाहिँ हामी 10-11 बजी चाहिँ हामी निस्किनु पर्ने हुन्छ बाइक लिनको लागि, अनि कागज यताउता गर्नुपर्ने हुन्छ। ल त्यही नै, अरू त के भन्नु। अब आज भ्लग के कसो लाग्यो तपाईँहरूलाई, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नुहोस् है मेरो फ्यामिलीहरू। ल त्यति भन्दै यति भन्दै गुड नाइट। ल नेक्स्ट भिडियोमा भेटौँ ल है त। ल साथीहरू 1 2 3 गो ल।